उसका ती राता राता आँखा क्रोधले भरिएको, क्रोध त्यसै जागिदिन्छ अनाहकमा बिना कारण। उसको क्रोधको सीमा छैन र केही सार्थकता पनि छैन। कोसँगको रिस त्यति विघ्नको जवाब छैन उसँग। गिलास उठाउँछ, स्वात्तै पारिदिन्छ। आँखा अझ ज्वलन्त हुन्छन्, रातो अनि आगो बले चाहिँ रातो। ऊ मौन छ, आवाजविहीन, आफैमा हराउँछ, रक्सी पिउँछ। मानव यस संसारमा अब कोही प्राणी छैन। उसको व्यवहारले यस्तै आभास गराउँछ। अनि किन त यत्रो रिस? जवाफ ऊ दिँदैन र म पनि पूर्ण रूपमा बुझ्न सक्दिन। निकेशको असामान्य व्यवहार देखिएर ऊप्रति घृणा जाग्नु पर्ने हो। ऊबाट उसका परिवार, साथीभाइ कोही पनि खुसी छैनन्। ऊ आफैदेखि खुसी छैन भने अरूले ऊबाट सन्तुष्टिको अपेक्षा राख्नु भनेको निराशाजनक आशा पाल्नु मात्र हो। तर मलाई घृणा होइन, करुणा जाग्छ, स्नेह पलाउँछ ऊप्रति, जसका ती डरलाग्दा आँखा भित्र लुकेका धमिला आँसु र कारुणिक चित्रण म स्पष्टसँग देख्न सक्छु। उसको क्रोध गतिशील छ। आखिर किन र कसका लागि ऊ जति क्रूर देखिन्छ? आजकल वास्तवमा ऊ त्योभन्दा धेरै गुणा नरम अनि स्वस्थ हृदयको मान्छे हो। उसको रिस आफैसँगको हो, जसलाई शान्त पार्न ऊ रक्सी पिउँछ। यो कति अर्थोचित छ, ऊ नै जानोस्। सायद रक्सी पिएर तनाव हटाउँछु भन्ने मनसाय उसको भ्रम हो र उसको यो प्रयास निरर्थक छ। हो, म उसलाई एकदम नजिकबाट बुझ्छु। उसका मौन रूपी व्यवहार र शब्दविहीन भावमा पनि म उसका हृदयमा मर्म अनि उसका मर्महरू छर्लङ्ग देख्ने गरेको छु, महसुस गर्न सक्छु, किनकि विकेश मेरो कथाको पात्र हो। ऊ कहिले रक्सी र चुरोटको मादकतामा हराउने प्रयत्नमा छ त कहिले अँधेरो कोठा, निशब्द अनि शान्त वातावरण। आँखाले देख्ने निष्पष्ट अँध्यारोको दृश्य भन्दा पनि अतीतका परिदृश्य अनि स्मृतिहरू चित्राङ्कित भई उसको मस्तिष्कमा निरन्तर घुमिरहेका छन् चक्रिय रूपमा। भौगोलिक दूरी र वर्तमान परिस्थितिले मेट्न नसकेको पुरानो भोगाई कसैको आत्मीय साथ क्रमैसँग मन मस्तिष्कमा दौडिरहेछन्। ऊ कसैको यादमा डुबेको छ एकदम गहिराईसम्म, अनि ती यावत सम्झनाले मात्र विचलित बनाउँदै छ उसलाई। त्यो भावनात्मक मैत्रीपूर्ण साथको अविरल सम्झनाले विकेश विक्षिप्त बनेको छ। विकेशको यस्तो अवस्थाले यो कथा लेख्न मेरो निम्ति बाध्यात्मक परिस्थितिको सिर्जना गराएको छ। विकेशलाई समय अनन्त लामो अनि पट्यार लाग्दो चाहिँ हुने गर्दछ। दिन लामो, रात झनै लामो, अन्तहीन। सधैँ उही बिहानी र रात जसले जेन तेन एक दिनको अन्त्य गर्छ। ऊ जन्मन्छ, ऊ चाहन्छ यस्तो बिहानी र रात आओस् जसले पुरै जीवनका दिनहरूको समाप्ति गरिदियोस्। यस्तै निरर्थक असम्भव कल्पना उसको अबोध मनमा पलाउँछ, तर यथार्थतामा यो सम्भव छैन। आजकल यस्तै चाह राख्छ उसको मन। सायद ऊ सन्तप्त मन र पीडादायी जीवनबाट उम्किन चाहन्छ। विकेशको रेशमासँग चिनजान साम्यता बढेको 2 वर्ष जति मात्रै भयो। अहिले उनीहरूको बाटो फरक हुने समय आएको छ। वर्षौंसम्मको सङ्गत पश्चात मिल्ने आत्मीयता 2-3 महिनामै पायो विकेशले र सायद रेशमाले पनि। 2 वर्षको अन्तरालमा दुईबीच कहिलेकाहीँ मनमुटाव भयो होला, तर भावनात्मक रूपले उनीहरू सँगै रहे। वैचारिक द्वन्द्व चल्यो कहिलेकाहीँ। विकेश हारेर पनि विजयी हुन्थ्यो र रेशमा विकेशको नजरमा अपराजित रहेर पनि हार्थिन्। यसरी हार र जितको अन्यलमा सम्बन्ध अघि बढेको थियो। विकेशको मनमा असीम प्रेम छ उसको निम्ति, सायद रेशमाको मनमा पनि। विकेश विश्वस्त छ, आश्वस्त होइन कि यो सुमधुर सम्बन्ध र प्रगाढ मित्रताको बन्धन कहिले पनि छुट्ने छैन उसको मनबाट। यो दुई बीच भौगोलिक दूरी भए पनि कहिलेकाहीँ संयोगवश साथै रहने गर्थे। कतिले अनुमान गर्थे र कतिले त यो सम्बन्धलाई शब्दमै प्रेमको संज्ञा दिए, तर हेर्दा जस्तो लाग्ने सम्बन्ध थिएन। विकेश उसलाई प्रेमिका भन्न सक्दैन र रेशमा पनि यो कुरा मान्न तयार हुँदैनन्, किनभने दुवैजना अर्कै अर्थमा निभाएका थिए सम्बन्ध। विकेशले बुझ्ने प्रेमको अर्थ समाजले अर्थ्याउने प्रेमको परिभाषा एकै शब्द भए पनि फरक बुझाइ बनेको छ। हो माया, ऊ रेशमालाई आफूलाई भन्दा बढी माया गर्छ। यो कस्तो खालको प्रेम हो, अबुझ पनि तुच्छ समाजलाई र बुझाइरहन चाहँदैन। रेशमालाई साथीभन्दा माथि ठान्छ हो। अरू पनि धेरै साथीहरू छन्, तर रेशमालाई गरिने माया व्यवहार अनि ऊबाट पाएको आत्मबल, भावनात्मक र सहयोगपूर्ण साथ अरू कसैसँग साटासाट हुँदैन र होस् भन्ने ऊ चाहँदैन।
रेशमा त विकेशको मनले मानेको अविस्मरणीय साथी हो र ऊ पनि रेशमाको निम्ति केही होला, तर देख्नेले सोचे जस्तै सम्बन्ध होइन। विकेशलाई सानो कुराहरूमा पनि रेशमाले ख्याल गर्छ र ऊ पनि रेशमालाई सकभर खुसी पार्ने प्रयत्न गर्छ। यो सब आत्मीय साथीको नाताले गरिन्छ, मनको आग्रहले गरिन्छ। उनीहरूको सम्बन्ध मित्रता भन्दा धेरै माथि र प्रेम भन्दा तल्लो स्थानमा छ, जुन तहको सम्बन्धको उचित अर्थ लाग्ने शब्द आजसम्म निर्माण हुन सकेको छैन। सायद यो पापी समाजले यस्तो सम्बन्धलाई सोझै प्रेमको संज्ञा दिने र सम्बन्धको यथार्थ बुझ्ने क्षमता नभएकोले उचित शब्द नबनाएको हुन सक्छ। त्यसैले विकेश आफ्नो सम्बन्धको पहिचानको लागि के नाम दिने भन्ने अन्यलमा आजसम्म छ र कहिलेसम्म रहन्छ थाहा छैन। रेशमासँग बिताएका ससाना क्षणहरू सानो नानीले गर्ने जस्तो बच्चारूपी व्यवहार त कहिले ठूलाले गर्ने झैं युक्तिपूर्ण विचारले विकेश मोहित हुन्छ। उसका सम्पूर्ण रूपहरू विकेशलाई प्रिय लाग्छ। एकअर्कालाई बुझ्ने क्षमताकै कारण यति नजिकपन बढेको होला। तर कहिलेकाहीँ विकेशलाई पूर्ण रूपमा बुझेर पनि उसको आँखामा रेशमा अनभिज्ञ रहन खोज्छे, तर विकेश उसको मन सबै जान्दछ अनि फेरि विकेश नजाने झैं गरिदिन्छ, किनकि आफ्नो विजयमा रेशमाले हारेको उसलाई सन्तोषपूर्ण लाग्छ। यतिको नजिकपन र एकअर्कालाई बुझ्ने क्षमता हुँदाहुँदै पनि किन आज बिछोडिने तर्खरमा छन् त? कारण विकेश केटा हो र रेशमा केटी हो। विकेशले रेशमालाई केटी नभनी साथी मात्र देख्छ, तर वास्तवमा ऊ केटी हो र विकेश यथार्थभन्दा पर जान मिल्दैन। ऊ नारी रूपी मित्र हो। समाजले त यिनीहरूलाई केटा र केटीकै रूपमा देख्छ र यस्तो सम्बन्ध यथार्थमा जे जस्तो रहे पनि अरूको नजरमा अर्कै अर्थ बन्न पुग्छ। विकेशलाई थाहा छ रेशमा एउटी सुन्दरी उमेर पुगेकी केटी हो, तर उसको नजरमा रेशमा केवल उसको सहयोगी हो, सहयात्री हो, छुट्टिन नहुने एउटा केटी रूपी मान्छे हो। विकेश यो सम्बन्धलाई प्रेम या मित्रतामा दाज्न चाहँदैन। विकेश हरपल उसकै यादमा डुबिरहन्छ। ती रमाइला क्षण, गफ, उसको सहयोग, बच्चारूपी व्यवहार, आफ्नो मौनता, क्रोधमा गुम्सिएको क्षण अनि रेशमाले सम्झाउने अभिप्रायले भनेका वाक्यांशहरू सबै सबै कुरा ऊ जीवनभर बिर्सन सक्दैन र बिर्सन लागेका कुरा पनि सम्झनामा डुब्दा आफै अनायासै आउने गर्दछ। यसरी नै रम्ने प्रयासमा छ विकेश आजका दिनहरूमा पागल सरी। साँच्चै केही हदसम्म पीडा मिश्रित दुखादाभास मिल्दो रहेछ रेशमालाई सम्झिँदा। ती दिनहरूतर्फ फर्केर हेर्दा विकेशको भाव सबै म जान्दछु। अब बाँकी रहेको जीवनभर केटीसँग मित्रता नगाँस्ने प्रण गर्छ विकेश, किनकि मनमा छापिएको रेशमाको तस्बिर र मानसपटलमा कुदिएका सम्पूर्ण घटनाक्रमका चित्रणहरू अरू कसैको आगमनको कारण धमिलिन सक्छ भन्ने कुरा उसले बुझेको छ। नयाँ साथीको आगमन नै नभई कसरी रेशमाको छवि धमिलिन्छ र? हो, विकेश त्यही सोचेर केही हदसम्मको विजय महसुस गर्छ। म प्रष्टसँग देखिरहेछु विकेशको मुहारमा कोरिएको विजयी चिन्हका रेखात्मक लहरहरू। रेशमा हाल आफ्नो नयाँ जीवनसँग परिचित हुने तयारीमा छे। सुखद या दुखद जीवन त्यो उनै जान्दछे। विकेश त सधैँ यस्तै हो, मलाई थाहा छ। विकेशले आफ्नो वचन पूरा गर्छ। उसलाई म राम्रोसँग बुझ्न सक्छु, किनकि विकेश मेरो कथाको प्रमुख पात्र हो। म उसलाई राम्रोसँग बुझ्न सक्छु, किनकि विकेश मेरो कथाको प्रमुख पात्र हो। देवी अनि सज्जनहरू, अब भने कार्यक्रमको श्रृङ्खलाबाट बिदा हुने समय भइसकेको छ। आजको श्रृङ्खलामा हामीले विकास घिमिरेले लेख्नुभएको यौन मनोविज्ञानमा आधारित यौन कथा अन्यौलता बीचको सम्बन्धलाई तपाईमाझ प्रस्तुत गरिसकेका छौं। तपाई सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक सनत अञ्जाम पनि कार्यक्रमको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।